जय श्री राधे, जय श्री कृष्ण। भगवानको सधैँ पूजा गर्ने मानिस दुखी हुने गर्दछन्। भगवानको पूजा पाठ, भजन कीर्तन गाउने मानिसहरूलाई विभिन्न समस्याहरू आउने गर्दछन्, विभिन्न समस्याहरू भोग्नु पर्दछ जो धेरै पूजा पाठ गर्दछ। र जसले भगवानलाई मान्दैन, जसले भगवानको नाम पनि लिँदैन, उसको घरमा कहिल्यै दियो बल्दैन, बिहान साँझ कहिल्यै धुपबत्ती हुँदैन, नास्तिक, एकदमै नास्तिक हुने गर्छन्। यस्ता मानिसको जीवन सुखीमय बितिरहेको हुन्छ। र यसको कारण के हो त? किन धेरै पूजापाठ गर्ने मान्छेहरू दुखी हुने गर्दछन्? यिनीहरूलाई नि किन विभिन्न समस्याहरू आइपर्छन् त? भक्त सज्जन, आज म हजुरहरूलाई यस भिडियोको माध्यमबाट यसको कारण बताउने छु। भगवान श्री कृष्णले स्वयं बताउनु भएको छ, यो कुनै कहानी होइन, यो त तपाई हामीमा हुने गर्दछ। तपाईले कति अनुभव पनि गर्नुभएको होला, तपाई हामीले कति अनुभव पनि गर्दछौँ। जसले धेरै पूजापाठ गर्दछ ऊ सदैव दुखी हुने गर्दछ। भगवान श्री कृष्णले स्वयं भन्नुभएको छ यसको बारेमा र आज म हजुरहरूलाई यस भिडियोको माध्यमबाट जानकारी गराउनेछु। के कारणले यस्तो हुन्छ त? भगवान श्री कृष्णले के भन्नुभएको छ त? यस्ता विविध सम्पूर्ण जानकारी तपाईहरूलाई आज म दिनेछु। र यदि तपाई भगवान श्री कृष्णको परम भक्त हुनुहुन्छ भने कमेन्टमा जय श्री कृष्ण लेख्नुहोला। र यहाँहरू सम्पूर्णलाई यस भक्तिज्ञान परिवारमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र अझै पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू, वास्तुशास्त्र ज्ञान, धार्मिक ज्ञान, स्वप्नशास्त्र ज्ञान सम्पूर्ण भिडियोहरू हामीले राख्दै आइरहेका छौँ। र हजुरले नोटिफिकेसन अन गरिदिनु भयो भने यस्ता भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। भक्त सज्जन, हामीलाई कहिलेकाहीँ त यस्तो सोचाइ आउँछ कि यति धेरै पूजापाठ गर्छौँ, यति धेरै भगवानको नाम जाप गर्छौँ, तर पनि हाम्रो राम्रो हुँदैन, भगवान नै गलत हुनुहुन्छ कि क्या, भगवानले हामीलाई राम्रो न्याय गर्नु भएन भन्ने विविध सोचाइहरू आउने गर्दछन्। तर भगवान श्री कृष्णले श्रीमद् भागवतको गीतामा के भन्नुभएको छ त भन्दाखेरि, एक दिन यो द्वापर युगको कुरा हो, एक दिन भगवान श्री कृष्ण र अर्जुनको संवाद चलिरहेको थियो। त्यही अवसरमा अर्जुनले भगवान श्री कृष्णलाई प्रश्न गर्दछन्, हे प्रभु, जो धेरै पूजा पाठ गर्दछ, जो सदैव भगवानको नाम जाप गर्दछ, सदैव भगवानको पुकार गर्दछ, गुणगान गाइरहन्छ, विभिन्न प्रसङ्ग कथाहरू गर्दछ, यस्तो व्यक्ति, यस्तो मानिस, यस्तो मनुष्यहरू मैले सदैव दुखी हुने गरेको देख्छु, के कारण होला प्रभु, मलाई बताउनुहोस्। र जो व्यक्ति, जो मानिस, जो मनुष्य पूजापाठ गर्दैन, भगवानको कुनै ध्यान गर्दैन, भगवानको कुनै जाप गर्दैन, भगवानको कुनै तप गर्दैन, घरमा बिहान साँझ धूपबत्ती केही पनि बाल्दैन, यस्तो व्यक्तिले फेरि सुखी जीवन बिताइरहेको हुन्छ, यिनीहरू सुखी भइरहेका हुन्छन्, यिनीहरूकै राम्रो भइरहेको हुन्छ, के कारण होला प्रभु, मलाई विस्तारले बताउनुहोस् भनेर अर्जुनले यसरी भगवान श्री कृष्णलाई सोध्नुहुन्छ, प्रश्न गर्नुहुन्छ। भगवान श्री कृष्णले यसको उत्तर दिनुहुन्छ, अर्जुन, एकजना विद्वान गुरु हुनुहुन्थ्यो, सन्त महापुरुष हुनुहुन्थ्यो, उहाँका धेरै शिष्यहरू थिए र त्यही अवसरमा ती शिष्यहरूमध्ये दुईजना शिष्यहरू एकदमै विद्वान थिए, पढे लेखेका, सबै ज्ञान भएका, ज्ञान प्राप्त गरेका विद्वान शिष्यहरू थिए। र तिनी शिष्यहरू दुईजना मध्ये यति फरक थियो कि एउटा सदैव भगवानको पूजापाठ गर्ने, भगवानको ध्यान गर्ने, भगवानको मन्दिरमा सदैव पूजापाठ गर्ने, भजन कीर्तन गाउने, जहाँ भजन कीर्तन हुन्छ, जहाँ सत्सङ्ग हुन्छ, साधु सन्तहरूको सङ्गत गर्ने, एकदमै धर्म कर्ममा लाग्ने शिष्य थिए भने अर्कोजना एकदमै नास्तिक थिए, सदैव नराम्रो कर्म गर्ने, सदैव गलत कामहरू गर्ने, सदैव वैश्यहरूसँग जाने, मदिरा पान गर्ने आदि इत्यादि जति पनि नराम्रा कर्महरू छन् तिनी गर्दथे। यी दुईजना शिष्यहरू यस्ता थिए। एकजना धार्मिक, एकजना नास्तिक, यस्ता शिष्यहरू थिए। र एक दिन त्यही अवसरमा के भएछ त भन्दाखेरिमा ती जो नास्तिक थिए तिनी रक्सी खाएर मदिरा पान गरेर बाटोमा हल्ला गर्दै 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 हिँड्दै थिए। त्यही अवसरमा उनलाई एउटा ठुलो ब्याग देखिन्छ र त्यो ब्यागभित्र पैसा हुन्छ र तिनी शिष्यले जो मदिरा पान गरेर हल्ला गर्दै बाटोमा हिँडिरहेका थिए, आफ्नो घरतिर गइरहेका थिए, तिनले एउटा बाटोमा ब्याग भेट्छन् र त्यसमा पैसा हुन्छ र चिच्याउँदै भन्छन्, गाउँघरमा वरिपरि सबैलाई सुनाउँदै भन्छन्, ओहो आज त मैले यति धेरै पैसा भेटेँ, आज त मेरो अब जीवन पनि सुखी हुन्छ, यो धनले म आफ्नो जीवनलाई पूर्ति गर्छु, राम्रो जीवन चाहिँ नि बिताउँछु, मलाई आज यति धेरै रकम चाहिँ नि यति राम्रो धन प्राप्ति भयो भनेर एकदमै खुसी हुन्छन्। रक्सी खाइरहेका हुन्छन्, मदिरा पान गरेर हल्ला गर्दै त्यसरी चाहिँ नि उनले त्यो कार्य गरिरहेका हुन्छन्। र त्यही अवसरमा के हुन्छ त भन्दाखेरि अर्को एकजना जो भगवान धार्मिक शिष्य थिए, उनी भगवानको पूजापाठ गरेर मन्दिरबाट आउँदै थिए, आफ्नो घरतर्फ जाँदै थिए र त्यही अवसरमा ऊ जाँदै थिए, हिँड्दै थिए, बाटोमा हिँड्दा हिँड्दै उनको पाउमा, उनको खुट्टामा एउटा काँटी चाहिँ नि गड्छ। उनलाई एकदमै पीडा हुन्छ र खुट्टाबाट रगत पनि बग्न थाल्दछ। र त्यही अवसरमा अब ती अघि जो शिष्य थिए, जो नास्तिक थिए, तिनी आएर तिनलाई भन्छन्, हेर मित्र, त यति धेरै भगवानको पूजापाठ गर्छस्, यति धेरै भगवानको ध्यान गर्छस्, सदैव भगवानको भजन कीर्तन गाउँछस्, तेरो भगवानले तँलाई के दियो? आज हेर्दै तेरो खुट्टामा काँटी पनि गडियो, मलाई हेर, म कति सुखी छु, मेरो जीवन कति राम्रो बितिरहेको छ, मलाई हेर भनेर त्यसरी भन्ने गर्दछ। र तिनले जो धार्मिक शिष्य थिए, जो भगवानको सदैव पूजापाठ गर्दथे, तिनले मनमा नै सोच्छन्, ओहो यसले त सही भनिरहेको छ, म यति धेरै भगवानको पूजापाठ गर्छु, यति धेरै भगवानको ध्यान गर्छु, तर पनि मलाई कहिले राम्रो हुँदैन, नराम्रो मात्र हुन्छ। आज पनि मेरो खुट्टामा चाहिँ नि काँटी गडियो, मलाई नि दुःख कष्ट भइरहन्छ भनेर मनमा नै सोच्छन् र सरासर आफ्नो गुरुसँग जान्छन्। गुरुसँग गएर गुरुलाई प्रश्न गर्छन्, गुरुदेव, म सदैव भगवानको पूजा पाठ गर्छु, सदैव राम्रो कर्ममा हिँड्छु, सदैव राम्रो कर्म गर्छु, भगवानलाई केही नचढाइ म कहिल्यै खान्न, तर पनि मलाई नराम्रो हुन्छ। मेरो साथी जो छ उसले कहिल्यै भगवानलाई मान्दैन, न कुनै घरमा सत्यनारायणको पूजा लाउँछ, न कुनै हवन आदि कार्यहरू गर्छ, न उनले भगवानलाई मान्छ, न कुनै भगवानको नाम लिन्छ, तर पनि उसलाई राम्रो भइरहेको छ। तर म यति धेरै पूजा पाठ गर्दा पनि मलाई कहिल्यै चाहिँ नि राम्रो हुँदैन भनेर यसरी प्रश्न गरेपछि गुरुदेवले भन्नुहुन्छ, हेर शिष्य, तिमीले यसको उत्तर आफै जान्नेछौ। तिमी पछिल्लो जन्ममा, पूर्व जन्ममा तिमीले धेरै पाप गरेका थियौ, धेरै नराम्रा कर्महरू गरेका थियौ। आज त तिम्रो मृत्यु हुने योग थियो, तर तिमी बच्यौ, तिम्रो खुट्टामा काँटी मात्रै गडियो, मृत्यु हुने योगबाट तिमी आज बच्यौ। कसले बचाउनु भयो भन्दाखेरि भगवानले बचाउनु भयो। र जो अर्को शिष्य थिए त्यसलाई, ती त करोडौँ अरबौँको मालिक हुनेवाला थिए, एकदमै धेरै धन सम्पत्ति प्राप्त हुनेवाला थियो तिनलाई, तर तिनले सामान्य एउटा ब्यागमा अलिकति पैसा मात्रै पाए। त्यसैले सदैव भगवानको भजन कीर्तन गाउनु पर्दछ, भगवानको पूजा आराधना गर्नुपर्दछ, भगवानको ध्यान गर्नुपर्दछ। धर्मानुगो गच्छति जीव एक भनेको छ। हामीसँग जाने भनेको धर्म मात्रै हो। हामीसँग जाने भनेको हामीले जति राम्रो पुण्य कमाउँछौँ त्यति मात्रै जाने हो र अरू हामीले लिएर जाने यो संसारमा केही पनि छैन। त्यसैले भक्त सज्जन, सुकेको रुखमा पनि जीवन पलाउँदछ। त्यसैले पर्छ, धैर्य राख्नुपर्छ, अवश्य सफल भइन्छ, अवश्य राम्रो हुन्छ। हामीलाई काहीँ न काहीँबाट भगवानले रक्षा गरिरहनु भएको छ। भरिपूर्ण नहोला, धेरै सम्पत्ति नहोला, हामीलाई बिहान साँझ खान लाउन पुगिरहेको छ र भगवानको सदैव हामीले सेवा गर्दछौँ, भगवानको सदैव पुकार गर्दछौँ, भगवानको सदैव भगवानको भजन कीर्तन गर्दछौँ भने हामीलाई अवश्य राम्रो हुन्छ, हामीलाई सधैँ पुगिरहेको हुन्छ, हाम्रो परिवार सुखी हुन्छ। तसर्थ भगवानको नाम सदैव गाउनु पर्दछ, भगवानको नाम जाप गर्नुपर्दछ। भनेको पनि छ शास्त्रमा, न विप्रपादो दककर्दमानि न वेद शास्त्र ध्वनिगर्जितानि स्वाहा स्वधाकार विवर्जितानि श्मशान तुल्यानि गृहाणतानि भनेको छ। विप्र भनेको ब्राह्मण, ब्राह्मणको पाउको धुलाको पनि धेरै महत्त्व हुन्छ। यदि त्यो घरमा धुलो पनि, ब्राह्मणको पाउको धुलो पनि परेको छैन अथवा त्यो घरमा कुनै हवन आदि कार्यहरू गरेको छैन अथवा कुनै पितृ कार्यहरू गरेको छैन, तर्पण आदि कार्यहरू गरेको छैन, त्यो घरमा वेद शास्त्र आदि कुनै पनि पाठहरू गराएको छैन भने श्मशान तुल्यानि गृहाण तानि मसान घाटसम्म मानिन्छ अरे। तसर्थ बिहान साँझ भगवानको सधैँ धूपबत्ती गर्नुपर्दछ, भगवानको नाम जाप गर्नुपर्दछ, भगवानको सधैँ पुकार गरिरहनु पर्दछ, भगवानलाई आफ्नो स्वच्छ मनमा राख्नु पर्दछ। भक्त सज्जन, र केही त्यस्ता सल्लाह सुझाव अथवा जिज्ञासा अथवा केही प्रश्नहरू छन् भने अवश्य कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामीले दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण। प्रेम से बोले श्री कृष्ण चन्द्र भगवान को जय हो।